हेलो साथीहरू सबैजनालाई नमस्कार छ है। म त आज यतापट्टि आएको त गाडीमा त निदाएछु, अलिकति माथि झर्नुपर्ने यहाँ पो झारिदिएछ मलाई त गाह्रो भयो। बस पार्कमा पो आइपुगेछु त, 5 मिनट हिँड्नुपर्ने भयो। हिँड्दा हिँड्दा मैले चाहिँ भिडियो बनाउँदैछु है साथीहरू पोखराको। यो चाहिँ पोखरा पृथ्वी चोक हो है। हिँड्दा हिँड्दा भिडियो बनाइदिइहालौँ न त भनेर के 5 मिनट यतै आएछु कि सभागृह चोक झर्नुपर्ने, निदाएछु म त। ल हेर्नुहोस् पोखरा पृथ्वी चोकको स्थिति यस्तो छ। माथि सभागृह चोक झर्छु भनेको त निदाएर यहाँसम्म आइपुगेँ साथीहरू। 5 मिनट जति हिँड्छु म, तबसम्म भिडियो बनाउँदैछु है मैले। हेर्नुहोस् त्यो नेपाल ब्याङ्क लिमिटेड त्यहाँ छ। हेर्नुहोस् पृथ्वी चोक है, यो बागलुङ के अरे सरी बागलुङ भन्न आएछ। पृथ्वी चोकको बस पार्कमा लगेपछि पो बल्ल म त बिउजेछु कि कस्तो निन्द्रा लागेको आज, खालि निन्द्रा लाग्छ बाबा आजकल त के भएको। एकछिन एकछिन चाहिँ अडिएरै भिडियो बनाइदिएको के साथीहरू मैले है। कति साथीहरूलाई त पोखरा कस्तो अलिकति अलिकति हेर्दा पनि ऊ हुन्छ नि त, त्यही भएर एकछिन रोकिएर भिडियो बनाउँदा के हुन्छ र भनेर मैले चाहिँ यहाँ वरिपरिको भिडियो बनाउँदैछु। पहिला पहिला यही ठाउँलाई त्यहाँ पृथ्वीको शालिग थियो, पृथ्वीनारायण शाहको शालिग थियो, अनि पृथ्वी चोक भनिन्थ्यो। अहिले चाहिँ लखन चोक भनिन्छ है। प्रथम शहीदको शालिग छ त्यहाँ। अहिले चाहिँ लखन चोक त भनिन्छ, तर सबैजनाले पृथ्वी चोक नै भनेर चिन्नुहुन्छ के प्रायः जसो सबैले। पोखराको व्यस्त सहर। ल अब एकछिन चाहिँ हिँड्दै हिँड्दै बनाउँछु है। अब चाहिँ पुग्नुपर्ने ठाउँमा पुगेकै छैन म। यतापट्टिबाट स्याङ्जा गइन्छ, यतापट्टिको रोडबाट यताबाट स्याङ्जा गइन्छ है। म चाहिँ यता जाँदैछु, सभागृह चोकमा झर्नुपर्ने मान्छे निदा त यता पो आइपुगेछु त। पृथ्वी चोकमा बस पार्कमा पुगेपछि पो झलस्स बिउजिएँ है म त। त्यसपछि एकछिन 5 मिनट हो, धेरै होइन, 5 मिनट हिँड्दासम्म भिडियो बनाउँदै हिँडौँ न त भनेर भिडियो बनाएर हिँड्दैछु साथीहरू म। ए अहिले यस्तो छ जम्मै खाल्टा र खुल्टे। रोडको स्थिति हेर्न, यहाँ रोडको स्थिति कस्तो छ, रोड जति सबै बिग्रिएको छ। म चाहिँ अघि यो चोकमा झर्नुपर्ने के साथीहरू, यो हो के सभागृह चोक है। यो चाहिँ सभागृह चोकमा झर्नुपर्ने मान्छे माथि उता गएछु कि, माथि भन्दा तल गएछु। धेरै टाढा त छैन भयो नि, एकछिन त हिँड्न पर्यो नि त। म जाने ठाउँ चाहिँ बरु चिनेकै छैन, जुन ठाउँमा आएको हो म त्यसलाई चाहिँ चिनेकै छैन। हेर्दै हेर्दैछु कहाँनिर हो त्यो ठाउँ भनेर कन्फ्युजमा भएँ म। चोकसम्म त थाहा छ, जाने ठाउँ चाहिँ कहाँनिर हो भनेर यादै आएन। कुन चाहिँ म जाने ठाउँ चाहिँ यहीँ हो, तर म त यहीँ आएर कन्फ्युज भएछु कि। बल्ल देखेँ आउने जाने ठाउँ चाहिँ। अब चाहिँ म चाहिँ यहाँभित्र पसेँ है। ल राखिदिएँ।